दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सर्वोच्च अदालतले दुर्गा प्रसाईंलाई पक्राउ गर्नुको कारण के हो भनेर सरकारसँग प्रश्न गरेको छ। आज सर्वोच्च अदालतमा पेशी थियो, छलफल भयो। छलफलका क्रममा सर्वोच्च अदालतका न्यायाधीश प्रकाशमान सिंह राउतको इजलासबाट यस्तो आदेश भएको छ। प्रसाईंका छोरा निराजन प्रसाईले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमाथि आज सुनवाई भएको थियो। सुनवाईका क्रममा न्यायाधीश राउतको इजलासले प्रधानमन्त्री, मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय, प्रहरीको साइबर ब्युरो र जिल्ला अदालत काठमाडौँ समेतलाई दुर्गा प्रसाईंलाई पक्राउ गरेर थुनामा राख्नुको कारण के हो भनेर माग गरेको छ। यसले एउटा स्पष्ट के गर्दछ भनेपछि सर्वोच्च अदालतप्रति अब जवाबदेही बन्नु पर्यो सरकार र सरकारी निकायहरू। के कारणले पक्राउ गरिएको दुर्गा प्रसाईंलाई? दुर्गा प्रसाईंलाई पक्राउ गर्नुपर्ने पर्याप्त कारण छ कि छैन? प्रहरीले पक्राउ गर्नुपर्ने आधार केही देखायो जिल्ला अदालतमा, जिल्ला अदालतले आदेश दियो पक्राउ गर्ने भनेर। जिल्ला अदालतले पक्राउ गर्ने आदेश दिइसकेपछि लगभग 3-4 दिनपछि प्रहरीले दुर्गा प्रसाईंलाई आफ्नो कब्जामा लियो, थुनामा राख्यो। थुनामा अस्वस्थ भइसकेपछि दुर्गा प्रसाईंलाई वीर अस्पतालमा भर्ना गरिएको छ। उपचाररत हुनुहुन्छ दुर्गा प्रसाईं। दुर्गा प्रसाईं विगत 2-3 वर्षदेखि सामाजिक अभियन्ताको रूपमा निकै चर्चामा आउनुभएको छ। उहाँको आन्दोलनले निकै गति पनि लिएको छ। उहाँले आन्दोलनका एजेन्डाहरू जो लिएर अगाडि हिँड्नुभएको छ ती एजेन्डाहरू महत्त्वपूर्ण विषय हुन्। ती एजेन्डाहरू सरकारको निम्ति निकै महँगो साबित भइसकेका छन्। सरकार दुर्गा प्रसाईंसँग तर्सिरहेको अवस्था थियो। कुन तरिकाले दुर्गा प्रसाईंलाई हतोत्साहित गराउन सकिन्छ, कुन तरिकाले दुर्गा प्रसाईंको आन्दोलनलाई तुहाउन सकिन्छ, कुन तरिकाले दुर्गा प्रसाईंलाई कानुनको कठघरामा तान्न सकिन्छ, यस्ता किसिमका प्रयासहरू विगत कालमा धेरै पटक भए। दुर्गा प्रसाईंलाई नेकपा एमालेका युवा सङ्गठनका कार्यकर्ताहरूले कालो मोसो दल्नेसम्मका कामहरू पनि गरे। दुर्गा प्रसाईले वैदेशिक रोजगारीमा गएका केही युवाहरूलाई, केही युवतीहरूलाई आफ्नै खर्च लगानी गरेर र अरूको सहयोगबाट पनि पटक पटक उद्धार गर्ने गरेको कुरो स्वयं दुर्गा प्रसाईले सार्वजनिक गर्दै आउनुभएको थियो र उद्धार गरिएका पुरुष र नारीहरूले पनि नेपाल फर्किएर आएर दुर्गा प्रसाईको आँगनमै उभिएर दुर्गा प्रसाईको मुक्त कण्ठले प्रशंसा गरिएका भिडियोहरू, समाचारहरू पनि सार्वजनिक हुँदै आएका थिए। यस अर्थमा दुर्गा प्रसाईले वैदेशिक रोजगारीको नाममा विदेशमा गएका र विदेशमा दुःख पाएका नेपाली नागरिकहरूको उद्धारको निम्ति आफूले केही न केही सेवा गरेका छन् भन्ने उदाहरण उनले प्रस्तुत गरेका थिए। तर एउटा यस्तो केस फेला पर्यो जुन व्यक्तिको उद्धारको निम्ति मैले केही गरेँ भनेर दुर्गा प्रसाईले सामाजिक सञ्जालमा आफूलाई प्रस्तुत गर्नुभएको थियो, ती व्यक्तिले मेरो उद्धारको निम्ति दुर्गा प्रसाईबाट कुनै केही पहल कदमी भएको छैन भनेर भिडियो सार्वजनिक गरेपछि त्यही भिडियोको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टीकी केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाले सामाजिक सञ्जालमै आफ्नो टिप्पणी प्रस्तुत गर्नुभयो र दुर्गा प्रसाईलाई गम्भीर रूपमा चुनौती दिनुभयो। तपाईँले गर्दै नगरेको काम गरेँ भनेर सामाजिक सञ्जालमा अनावश्यक सस्तो लोकप्रियता किन प्राप्त गर्न खोज्नुहुन्छ दुर्गा दाई भन्ने प्रश्न ज्वाला सङ्ग्रौलाले गरेपछि ज्वाला सङ्ग्रौलाको विरुद्धमा केही सामाजिक सञ्जालहरूमा अभियान सुरु भयो। त्यो अभियानमा दुर्गा प्रसाईको संलग्नता छ कि छैन, सबभन्दा कान्तिपुर दैनिकको फ्रन्ट पेजको लोगो प्रयोग गरेर त्यो फ्रन्ट पेजमा चरित्र हत्या हुने गरी केही शब्दहरू शीर्षक बनाएर राखिए। सामाजिक सञ्जालमा त्यो कान्तिपुरको लोगो भाइरल भयो। त्यसपछि ज्वाला सङ्ग्रौलाले आफू विरुद्ध कान्तिपुर दैनिकमा यस्तो समाचार किन प्रकाशन भयो भन्ने जिज्ञासा राख्दै कान्तिपुर पब्लिकेसनको कार्यालयमै तत्कालीन अवस्थाका सम्पादक सुधीर शर्मा समक्ष भेट गरेर स्पष्टीकरण माग्दा सुधीर शर्माले त्यसको छानबिन गर्ने वचनबद्धता दिएपछि केही दिनको अन्तरालमा सुधीर शर्माले छानबिन गरिसकेपछि त्यस्तो समाचार कान्तिपुर दैनिकमा प्रकाशन नभएको दाबी गरे। त्यो दाबी गरिसकेपछि केही दिनको अन्तरालमा फेरि दुर्गा प्रसाईले त्यही समाचारको शीर्षक जो कान्तिपुरमा प्रकाशित भनेर सामाजिक सञ्जालमा चर्चित बनेको थियो, त्यही समाचारलाई उद्धरण गरेर दुर्गा प्रसाईजीले भाषणका क्रममा बोल्नुभयो। उहाँले बोलेका अभिव्यक्ति अलिकै आपत्तिजनक भए भन्ने दाबी ज्वाला सङ्ग्रौलाको भयो। ज्वाला सङ्ग्रौलाको उजुरी प्रहरीमा पर्यो, साइबर अपराध भयो। साइबर अपराध अन्तर्गत दुर्गा प्रसाईंलाई पक्राउ गरी कारबाही गरी पाउँ भन्ने उजुरी परेपछि दुर्गा प्रसाईंलाई पक्राउ गर्न माग गर्दै प्रहरी निकाय अदालतमा पुग्यो। अदालतमा पुगेपछि अदालतको अनुमति प्राप्त गरेर प्रहरीले दुर्गा प्रसाईंलाई पक्राउ गरेको अवस्था हो। त काठमाडौँ जिल्ला अदालतलाई समेत सर्वोच्च अदालतले विपक्षी बनाएर आदेश माग गरेको छ कि के कारणले दुर्गा प्रसाईंको गिरफ्तारी भएको हो, के कारणले दुर्गा प्रसाईंलाई पक्राउ गरिएको हो। छोरा निराजन प्रसाईंको रिट निवेदनमा आजैको दिन गम्भीर छलफल भयो, बहस भयो। सर्वोच्च अदालतका वरीयता क्रमका सम्भवतः प्रधान न्यायाधीश बन्ने क्रममा रहनुभएका प्रकाशमान सिंह राउतको इजलासबाट कारण देखाउ आदेश जारी भएको छ। रिट निवेदकले अन्तरिम आदेश नै जारी गरेका थिए। बन्दी प्रत्यक्षीकरणको रिट भनेको अन्तरिम आदेश जारी गरेर तत्काल रिहाई गर्न पनि आदेश गर्न सकिन्थ्यो, तर इजलासले रिहाईको आदेश गरेन अथवा अन्तरिम आदेशबाट रिहाईको आदेश गर्न अस्वीकार गर्यो र कारण देखाउ आदेश जारी गरेको छ। मैले अघि उल्लेख गरेँ, मन्त्री परिषद, प्रधानमन्त्री, प्रहरी, साइबर ब्युरो र काठमाडौँ जिल्ला अदालत समेतले अब जवाफ दिनुपर्नेछ कि सर्वोच्च अदालतमा यो कारणले दुर्गा प्रसाईंलाई पक्राउ गरिएको हो। दुर्गा प्रसाईंका छोरा निराजन प्रसाईंले बिना कारण प्रमाण नपुर्याएर, प्रमाणको खोजी नगरेर मेरो पिता दुर्गा प्रसाईंलाई पक्राउ गरिएको छ, रिहाई गरी पाउँ भनेर माग लिएर गएका थिए। तथापि दुर्गा प्रसाईंको रिहाईको माग गर्दै सडकमा पनि आन्दोलन सुरु भइसकेको छ। दुर्गा प्रसाईं पक्राउ पर्दै गर्दा दुर्गा प्रसाईंले मेरो शरीरमा एक थोपा रगत रहेसम्म केपी ओलीको विरुद्धमा लडिरहनेछु भनेर प्रतिबद्धता व्यक्त गरेका छन्। उनले व्यक्त गरेको प्रतिबद्धताले पनि उनको लडाईँ भनेको प्रधानमन्त्री केपी शर्मा ओलीसँग छ भन्ने कुरा उनले सन्देश दिएका छन्। उनले सामाजिक अभियन्ताको रूपमा वित्तीय क्षेत्रबाट विभिन्न ठाउँमा विभिन्न निकायहरूबाट, मिटर ब्याजीबाट, लघुवित्तबाट, सहकारीबाट र ब्याङ्क तथा फाइनान्स कम्पनीहरूबाट चर्को ब्याजमा र लगानी लगायतको विषयहरूबाट लुटिएका नेपाली नागरिकहरूको उद्धारको निम्ति उनले 20 लाखसम्मको कर्जा मिना गर सरकार र लुटिएका नेपाली नागरिकहरूलाई न्याय देऊ सरकार भन्ने माग राखेर आन्दोलन गर्दै आएका थिए। गत वर्ष मङ्सिर महिनामा काठमाडौँमा बल्खु केन्द्रित आन्दोलन भएको थियो। हजारौं जनताको जमघट त्यो आन्दोलनमा भएको थियो। त्यो आन्दोलन काठमाडौँ व्यापी गराउने दुर्गा प्रसाईंको योजना थियो। तर त्यो बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रहेका भए पनि केपी ओली नेतृत्वको नेकपा एमाले युवा सङ्गठनलाई पनि दुर्गा प्रसाईंको आन्दोलनको विरुद्धमा सडकमा उतार्ने तयारी गरेपछि मुठभेडको सम्भावनालाई मध्यनजर गरेर पुष्पकमल दाहाल नेतृत्वको सरकारले विभिन्न ठाउँहरूलाई निषेधित क्षेत्र घोषणा गरेर दुर्गा प्रसाईंलाई बल्खुमा केन्द्रित भएर आफ्नो प्रदर्शन गर्न आदेश जारी गरेको थियो र त्यही आदेश अनुरूप बल्खुमा विशाल प्रदर्शन दुर्गा प्रसाईंको तर्फबाट भएको थियो भने काठमाडौँको तीन कुनेमा नेकपा एमालेका युवा सङ्गठनका कार्यकर्ताहरूको केही उपस्थिति भएको थियो। दुर्गा प्रसाईंको बल्खुमा देखिएको उपस्थितिको तुलनामा अत्यन्त न्यून सङ्ख्यामा नेकपा एमालेका युवाहरूको उपस्थिति तीन कुनेमा भएको देखिन्थ्यो। यसबाट पनि दुर्गा प्रसाईंले लोकप्रियता हासिल गरिरहेका छन्। दुर्गा प्रसाईंले जनताका समस्याहरूलाई सम्बोधन गर्न सरकारलाई दबाब सिर्जना गरिरहेका छन् भन्ने कुराको सन्देश स्पष्ट रूपमा दुर्गा प्रसाईंले दिएका थिए। दुर्गा प्रसाईंको आन्दोलनबाट प्रभावित भएर, दुर्गा प्रसाईंको मागमा आकर्षित भएर तमाम लघुवित्तबाट र मिटर ब्याजीबाट, सहकारीबाट लुटिएका जनताहरू दुर्गा प्रसाईंको आन्दोलनमा आकर्षित भएर काठमाडौँ आइपुगेका थिए।
ती महिलाहरू सुतिरहेको घरमा समेत युवा सङ्गठनको आवरणमा केही व्यक्तिहरू र प्रहरी समेत पुगेर तत्कालको अवस्थामा अत्यन्त नग्नतापूर्ण व्यवहार गरिएको थियो। महिलाहरूलाई मध्यरातमा सुतिरहेको ठाउँबाट निकालेर बाहिर पठाइएको थियो। यस्तो अवस्थाले सरकार अत्यन्त कृतज्ञ भएर जनताप्रति प्रस्तुत भइरहेको छ भन्ने सन्देश यसबाट पनि आइरहेको थियो। त सरकारले एउटा बहाना खोजेको थियो। अझ केपी ओली नेतृत्वको सरकार निर्माण भइसकेपछि, केपी ओली नै प्रधानमन्त्रीको रूपमा आइसकेपछि सरकारले दुर्गा प्रसाईंलाई कसरी पक्राउ गर्ने भन्ने बहाना खोजिरहेको थियो। ज्वाला सङ्ग्रौलाको निवेदन प्रहरीमा परेपछि ज्वाला सङ्ग्रौलाको निवेदनको आधारमा दुर्गा प्रसाईंलाई पक्राउ गर्न केपी ओली नेतृत्वको सरकारलाई एउटा आधार बनेको छ। तथापि सर्वोच्च अदालतले कानुनी प्रमाण, कानुनी आधार खोजिरहेको छ दुर्गा प्रसाईंलाई पक्राउ गर्नुपर्ने कारण के हो। त दुर्गा प्रसाईंले ज्वाला सङ्ग्रौलाको नामै किटानी गरेर कुनै अभिव्यक्ति दिएका छैनन् भन्ने कुरा स्वयं दुर्गा प्रसाईंले आफूले दाबी गरिरहेका छन्। मैले कुनै समाचारमा आएको प्रसङ्गलाई जोडेर केही बोलेको छु पक्कै पनि, तथापि मेरो विरुद्धमा कोही बोलिरहेपछि त्यसको विरुद्धमा मैले प्रतिवाद गर्न पाउने कि नपाउने, त्यो प्रतिवाद गर्ने क्रममा पत्रपत्रिकामा आएको समाचारलाई आधार बनाएर मैले मेरा अभिव्यक्ति दिन पाउने कि नपाउने, यो दुर्गा प्रसाईंको तर्फबाट र दुर्गा प्रसाईंको समर्थनमा सडकमा उत्रिएका हजारौंको सङ्ख्यामा आज पनि काठमाडौँको माइती घर मण्डला वरिपरि मुखमा पट्टी लगाएर दुर्गा प्रसाईंका समर्थकहरूले धरना दिएका छन्, नाराबाजी गरेका छन् र मौनता पनि प्रदर्शन गरिरहेका छन्। यो किसिमको आन्दोलनले गति लिँदै जाने र त्यो आन्दोलनले गति लिँदै जाँदा सरकारले कस्तो खालको रवैया देखाउँछ भन्ने कुराले पनि वातावरण कस्तो बन्ने हो अथवा अहिले गणतन्त्रमा देखा परिरहेको लोकतन्त्रमाथिको खतराले कस्तो रूप धारण गर्ने हो भन्ने कुरा निकै गम्भीर र जटिल विषय बन्दै गइरहेको छ। केही दिन अगाडि निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गरेर टुडीखेलमा लागेको नाराबाजी र त्यो नाराबाजी भइसकेपछि नाराबाजी गर्ने ती युवाहरूलाई गरिएको धरपकड, त्यसपछि काठमाडौँ महानगरपालिकाका मेयरको फोटो अङ्कित टी-सर्ट लगाएका युवाहरूलाई बिना कारण बसन्तपुरबाट पक्राउ गरेको घटना र दरबार मार्गमा केपी ओली विरुद्ध नाराबाजी भएपछि ती नाराबाजी गर्ने युवाहरूलाई निर्ममतापूर्वक गरिएको कुटपिट समेतको घटनाले गर्दा देश द्वन्द्वतर्फ झाँकिँदैछ, भासिँदैछ। राजनीतिक दलका नेताहरूले सद्बुद्धि पुर्याएर काम गर्न सकिरहेका छैनन्। वातावरणलाई तताउने, वातावरणलाई उत्तेजक बनाउने गतिविधितर्फ गइरहेका छन्। सुशासनको प्रत्याभूति हुने गरी जनताले सुशासन खोजिरहेका छन्, भ्रष्टाचारको अन्त्य खोजिरहेका छन्, भ्रष्टाचारीहरूलाई कारबाही होस् भन्ने चाहना नेपाली जनताको बारम्बार अनुरोध रहँदै आएको छ। तर सत्तामा अहिले दुई राजनीतिक दलका नेताहरूको गठबन्धन बनिरहेको छ। यी दुवै राजनीतिक दल नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरूमा भ्रष्टाचार गर्ने, भ्रष्टहरूलाई संरक्षण गर्ने, लुटेराहरूलाई संरक्षण गर्ने, दलाल व्यापारीहरूलाई संरक्षण गर्ने, बिचौलियाहरूलाई संरक्षण गर्ने र भ्रष्टाचार विरोधीहरूलाई, अभियन्ताहरूलाई र न्यायको माग गर्नेहरूलाई थुन्ने, तर्साउने, धम्काउने विभिन्न खालका यातनाहरू दिएर आफ्नो शासनको निरन्तरता दिलाइरहने काम जो भइरहेको छ, यसले गर्दा सत्ता गठबन्धन दलका नेताहरूप्रति जनतामा निकै चर्को आक्रोश पैदा भइरहेको छ। यति बेला दसैँ र तिहारको अवसर पनि नजिक परिरहेको हुनाले दसैँ र तिहार मनाउन वैदेशिक रोजगारीमा गएका लाखौँ युवाहरू फर्केर आउँदैछन्। अहिलेको यो गठबन्धन सरकारप्रति वैदेशिक रोजगारीमा गएका युवाहरूको आक्रोश चुलिएको छ। जुन ढङ्गले सरकारले आफ्नो गन्तव्य देखाइरहेको छ, यो गन्तव्यबाट युवाहरू आक्रोशित बनिरहेका छन् र दसैँ र तिहार मान्न आउने युवाहरूको पनि निशानामा अहिले सरकार पर्न जाने सम्भावना देखिएको छ र दसैँ र तिहारलाई नै लक्षित गरेर विभिन्न आन्दोलनका आह्वानहरू पनि गरिएका छन्। ती आन्दोलनका आह्वानहरूलाई दमन गर्ने वा सम्बोधन गरेर आन्दोलनहरूलाई कमजोर बनाउने यो सरकारको निर्णयमा निर्भर रहने कुरा हो। सरकारले आन्दोलनका एजेन्डाहरू जति उठेका छन् ती एजेन्डाहरूलाई नै सम्बोधन गरेर अगाडि बढ्ने हो भने निश्चित रूपमा आन्दोलनहरू साम्य हुन्छन्, द्वन्द्व साम्य हुन्छ र जनतामा अमन चयन र शान्ति कायम पनि हुन जान्छ। सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले अलिकति बुद्धिको बिर्को खोल्ने कि? हस्, नमस्कार, म निमकान्त पाण्डे।